दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक घटनाक्रम, कोरोनाले यो विषम परिस्थितिमा पारेको प्रभाव र विद्यार्थी विशेष गरी अनेरास्ववियुले लकडाउनको बेलामा गरिरहेको गतिविधि र वर्तमान समसामयिक राजनीतिक घटनाक्रमको विषयमा छलफल र बहसका लागि यति बेला हामीसँग हुनुहुन्छ अनेरास्ववियुका केन्द्रीय सचिव तथा दोलखामा ठूलो प्रभाव राख्ने एकजना युवा नेता कल्याण दाहाल हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको हाम्रो अतिथिलाई स्वागत गरौँ। कल्याणजी नमस्कार।
नमस्कार,
देश बन्दाबन्दीको स्थितिमा गुज्रिरहेको छ। कोरोनाले सम्पूर्ण क्षेत्र, शैक्षिक, आर्थिक सम्पूर्ण क्षेत्र तहस नहस बनाइरहेको छ। तर पनि तपाईँहरूको पार्टी भनौँ सत्ता लिप्सामा लागेर मात्रै यो कसरी सत्ता बचाउने भन्ने पक्षमा लागेको छ। यसको खास रहस्य के हुन सक्छ कल्याणजी?
धन्यवाद। एकदमै गहन विषयको उठान गर्नुभएको छ। मूलत नेपाली राजनीतिमा विश्व समुदाय नै कोरोनाबाट आक्रान्त भइराखेको बेलामा हामी राजनीतिमा त्यो पनि सत्ता स्वार्थ, सत्ता समीकरणको जोड घटाउ, पार्टी फुट्ने बन्ने जुन क्रमहरूमा चाहिँ हामी विभाजित भएर लागिराखेका छौँ, एकदमै यो दुःखद घटना हो। र अहिलेको परिस्थिति, यो कोरोनाको महामारीको बेलामा अहिलेको परिस्थितिमा हामी गुज्रिनु भनेको एकदमै दुःखद छ, यो दुःखद छ। र हाम्रो पार्टी पनि यिनै सत्ता समीकरणका गोल चक्करभित्र चाहिँ फसेको छ। अब जनता कोरोनाबाट आक्रान्त छ, खान नपाउने अवस्था छ, जनताहरू बिरामी भएर सिटामोल खान नपाउने अवस्थामा छन्। सिटामोल खाएर अलिअलि उपचार गर्न नपाएका मान्छेहरू हस्पिटल जान नसक्ने अवस्थामा छन्। अब हस्पिटलसम्म पुगेकाहरू बेड नपाएर आक्रान्त छन्, बेड नपाउने पाएकाहरू आइसियु नपाएर आक्रान्त छन्। एकदमै जटिल अवस्थामा छौँ। त्यसो हुँदा तपाईँले उठाएको विषय एकदमै गहन विषय छ, हामी यसमा दुखित नै छौँ।
कोरोनाको कारणले तपाईँका गुरु भन्छु म विशेष गरी, जसको जोसँग प्रभावित भएर तपाईँ राजनीति जीवनमा होमिनुभयो, विद्यार्थी जीवनकालदेखि नै राजनीतिमा सक्रिय रूपमा अगाडि बढ्नुभयो, तपाईँका राजनीतिक गुरुको कोरोनाको कहरको बिचमा मैले सुनेको अक्सिजनको कमी या अभावले गर्दाखेरि उहाँको निधन भयो। उहाँ राष्ट्रिय नेतृत्व भन्नुभएका एकजना ठुलो प्रभाव राख्ने नेकपा एमालेका माधव समूह खेमामा रहेर काम गर्नुभएका पशुपति चौलागाईको निधन भयो। तपाईँहरू त्यो बेलादेखि सिंह दोलखा त टुहुरो नै भयो, सिंहदेश शोकमा डुब्यो। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामी एकदमै दुखित छौँ। हाम्रो आदरणीय नेता, आदरणीय गुरु पशुपति चौलागाईको कोभिड-19 को कारणले मृत्यु भएको छ। सर्वप्रथम त उहाँको मृत आत्माको शान्तिको कामना गर्न चाहन्छु म। तपाईँले उठाए जस्तै एउटा विषय, उहाँको मृत्युको पछाडि जसरी हस्पिटल परिवारको कुरो र हामीले बुझ्दाखेरि अक्सिजन अभाव, अन्तिममा भेन्टिलेटरमा लाँदाखेरिको अक्सिजन अभावको कुरो सुनियो। 2 दिन अगाडिसम्म मसँग कुरो भएको थियो, त्यसको 2-3 घन्टा अगाडिसम्म म उहाँको छोरासँग अपडेटमा थिएँ। अवस्था ठिकै नै थियो। अब आइसियुमा अघिल्लो दिन बेलुका राखिएको थियो, त्यो पनि अक्सिजनको लेभल अलिक कम भएर हो, त्यत्रो अप्ठ्यारो अवस्थामा थिएन। तर त्यो यस्तो चरम अक्सिजन अभावको बेलामा थियो कि हस्पिटलले चाहिँ जति मात्रामा अक्सिजन चाहिँ उनीहरूलाई आवश्यक थियो त्यो अक्सिजन चाहिँ हाम्रो पर्याप्त छैन भनेर जम्मै हस्पिटलहरूले बिरामीहरू भर्ना गर्न छोडिराखेको अवस्था र मनमोहन हस्पिटलको पनि त्यही अवस्था थियो। त्यही बिचमा उहाँको मृत्युले अक्सिजन अभावकै कारण भयो भन्ने कुरोमा हाम्रो ठम्याइ पनि एकदमै निष्कर्ष, हाम्रो निष्कर्ष नै लगभग त्यही नै हो। तर अब माननीय पशुपति चौलागाई उहाँ जस्तो आदर्श व्यक्ति को मृत्युले देशलाई पनि ठुलो क्षति भएको छ र समग्र दोलखालाई ठुलो क्षति भएको छ। अब हामीले अहिलेको राज्यको अवस्था हेर्ने हो भने उहाँ मात्रै होइन, उहाँ जस्ता धेरै मान्छेहरू, अब हिजोको दिन मात्रै विवेकशील साझाका विवेकशीलका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो उज्जवल थापाको मृत्यु भयो।
धेरै युवाहरू चाहिँ, धेरै मान्छेहरू, विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू चाहिँ कोभिड-19 को कारणले कहिले अक्सिजन अभाव, कहिले चाहिँ समयमा आइसियुमा पुग्न नसकेर, कहिलेकाहीँ समयमा भेन्टिलेटरमा राख्न नसकेर र अझ दूर दराजमा भएका मृत्युहरूको केस हेर्ने हो भने त उनीहरू त हस्पिटलसम्म पनि पुग्न सकेका छैनन्। कोभिडै पत्ता नलागिकन धेरै मान्छेहरूको मृत्यु भइराखेको छ। यसरी मृत्यु भइराखेको छ र यो त अहिले हाम्रो राज्यको अवस्था हेर्ने भने हामी एकदमै ठुलो सङ्कटमा छौँ, ठुलो सङ्कटमा छौँ। र आज पनि काठमाडौँमा भन्दा पनि बाहिरी जिल्लाहरूमा अहिले, पहिला पनि काठमाडौँ उपत्यकामा चाहिँ अघिल्लो चरणको कोरोना चाहिँ काठमाडौँ उपत्यकामा बढी थियो, अहिले चाहिँ काठमाडौँभन्दा बाहिर धेरै जिल्लामा चाहिँ व्यापक भएकोले गर्दा अब हामी झन् थप सङ्कटमा जाँदैछौँ। किन भन्दा हाम्रो ग्रामीण बस्तीहरू स्वास्थ्यको पहुँचबाट टाढा छन् भन्ने कुरो मेरो ठुङ्गाइ हो।
जसरी प्रदेश सभाको बागमती प्रदेशको यति बेला सदन चलिरहेको छ, त्यहाँ बहस चलिरहेको छ, एउटा आम नागरिकलाई र पशुपति चौलागाईका समर्थकलाई एउटा शङ्का उत्पन्न भएको छ, जबकि नेकपा एमालेका सांसदहरूले पशुपति चौलागाईको विषयमा कुनै कुरै उठाउँदैनन्, छानबिनको मागै गर्दैनन्। त्यसको लागि माओवादी केन्द्र र काङ्ग्रेसका सांसदले बोलिदिनुपर्छ, भनिदिनुपर्छ। कतै यो सत्ताकै खेल हो कि पशुपति चौलागाई माधव खेमामा लागेर संसद विघटन पछाडि जसरी एक ढिक्का भएर उभिनु भएको थियो, यसमा नेपाली जनता र विशेष गरी पशुपति चौलागाईका जुन समर्थकहरूले एउटा शङ्का गर्न लाग्छन्, यसलाई तपाईँ कसरी पुष्टि गर्न चाहनुहुन्छ?
यसलाई हामीले सत्तासँग जोड्नु हुँदैन भन्ने कुरो लाग्छ मलाई। उहाँको मृत्युलाई, उहाँ त दिवंगत भइसक्नु भएको छ, उहाँको मृत्युलाई सत्तासँग हामीले जोड्नु हुँदैन, त्यहाँ जोड्नु हुँदैन भन्ने म भन्न चाहन्छु। उहाँको मृत्यु नितान्त दुईटा कारण भएको छ। पहिलो कुरो राज्यको कमजोरी। राज्यले आवश्यक औषधि, आवश्यक स्वास्थ्य सेवा, उहाँ जतिको पहुँच भएको मान्छे, उहाँ जतिको नेतालाई त त्यो सङ्कट पर्यो भने सामान्य मान्छेहरू, सामान्य जनताहरू कसरी बाँच्ने? पहिलो कुरो राज्यको कमजोरीको कारण राज्यले समयमै त्यहाँ चाहिँ उहाँकै केसमा भन्ने हो भने समयमै भेन्टिलेटरमा राखिएन, अक्सिजन दिन सकिएन, त्यो राज्यको कमजोरी हो नि। दोस्रो कुरो मनोमन हस्पिटल प्रशासनको कमजोरी हो। त्यो
हो, म यसमै आउन चाहेको थिएँ। जसरी तपाईँको पार्टी नेतृत्वले यो विषयमा मुखै खोलेन, छानबिनको माग पनि गरेन, समिति पनि बनाएन, केही गरेन, तपाईँहरू युवा पुस्ताले, विशेष गरी तपाईँ जतिको एउटा केन्द्रमा अर्थ राख्ने नेताले युवा नेताहरूलाई तपाईँले छानबिन समिति बनाउनु पर्छ भनेर दबाब दिन सक्नुहुन्छ कि सक्नुहुन्न, ठ्याक्कै भनिदिनुहोस्।
बनाउन सकिन्छ, तर बनाएर औचित्य छैन भन्ने कुरो मेरो बुझाइ हो। दबाब दिन सकिन्छ, बनाउन पनि सकिन्छ, तर बनाएर यसको औचित्य पुष्टि हुन्छ जस्तो मलाई लाग्दैन।
कल्याणजी, जस्तो पशुपति चौलागाईको दिवंगत भइसके पछाडि दोलखालाई अपूरणीय क्षति पुग्यो, आम मानिसहरूको, दोलखाली जनताहरूले एउटा विश्वास गरेका पात्र अहिले अबको युवा पुस्तामा त्यो पशुपति चौलागाईको ठाउँ लिने व्यक्ति हाम्रो युवा पुस्ताबाट कल्याण दाहाल अगाडि बढ्नुहुन्छ भनेर एउटा तर्कहरू आइरहेका छन्। के तपाईँ साँच्चै पशुपति चौलागाईको पथलाई अगाडि बढाउन कतिको आफूलाई कतिको सक्षम छु जस्तो लाग्छ र तपाईँ त्यो उहाँको पथलाई अगाडि लिएर जान सक्नुहुन्छ कि सक्नुहुन्न?
मूलत पशुपति चौलागाईबाट हामीले सिक्ने कुरा भनेको उहाँ एउटा आदर्श हुनुहुन्थ्यो, उहाँ एउटा निष्ठा हुनुहुन्थ्यो, उहाँ निष्ठाको प्रतीक नै हो। र मैले बच्चैबाट उहाँलाई नजिकबाट भोगेको छु, चिनेको छु। कहिल्यै पनि गलत गर्न अभिप्रेरित गर्ने, गलत बोल्ने, नराम्रो कामहरूमा, कुलतमा, यी चिजहरूबाट चाहिँ कहिले पनि, चाहे चुनावमा होस् कि मान्छे अघिपछि त गलत अभिप्रेरित गर्दैन, तर उहाँले चुनावमा लडाइँको मुखमा पनि अन्तिम अवस्थामा पनि हामीले कहिलेकाहीँ यसो गरेर जानुपर्छ भन्दाखेरि यसो नगरौँ, क्षति हुन्छ, माननीय म भन्ने हो, मैले जनतालाई क्षति गराउनु हुँदैन भन्ने कुरो उहाँको त्यो अन्तिमसम्म कहिले पनि उहाँले कहिले पनि गलत गर्ने कुरोमा, नराम्रो काम गर्ने कुरोमा कहिले पनि अभिप्रेरित गर्नु भएन। उहाँको इमान्दारिता, उहाँको निष्ठा सायदै नेपाल कम्युनिस्ट पार्टीभित्रका थोरै नेताहरूभित्र उहाँ पर्नुहुन्छ आज पनि। र तपाईँले भनेको प्रश्नमा हामी जस्तो युवाहरूले उहाँको पथलाई डोर्याउने कुरो एकदमै जटिल विषय हो, एकदमै जटिल विषय छ। मेरो तर्फबाट भन्नुहुन्छ भने मैले उहाँहरूकै आदर्शबाट गाइडेड भएर अभिप्रेरित भएर आजको राजनीतिक यात्रासम्म म आइपुगेको छु र मैले त्यो यात्रालाई, उहाँका सपनाहरूलाई, उहाँका कार्ययोजनाहरूलाई समृद्ध दोलखा बनाउने खाकाहरूलाई हामीले बोक्नुपर्छ भन्ने कुरोमा म ढुक्क छु, म आशावादी छु र मैले हामी जस्ता युवाहरूले बोक्नै पर्छ। कल्याण दाहाल पात्र रहन सक्छ, नरहन सक्छ, तर पनि म जस्ता युवा साथीहरूले बोक्न सक्नुपर्छ, बोक्नुपर्छ। तर तपाईँले भनेको विषयमा मलाई कहाँ आफैप्रति पनि शङ्का लाग्छ भने हामी राजनीतिक ठुलो दलदलमा, गलत राजनीतिक दिशामा, राजनीतिको चाहिँ गलत प्रभावमा हामी पर्दै गएका छौँ र हाम्रो समाज मूलत राजनीतिक चेतना नै फरक ढङ्गबाट गलत बाटोबाट गाइडेड भएकोले गर्दा नयाँ युवा पुस्ता त्यति इमान्दार होलान् जस्तो मलाई लाग्दैन। नयाँ युवा पुस्ताले राजनीतिक रूपबाट त्यति काम इमान्दार भएर आफूलाई इमान्दारिताको कसीमा राखेर तराजुमा जोखेर काम गर्न सक्छन् भन्ने कुरो मलाई एकदमै डर लागेको छ। त्यसो हुँदा यो चिजलाई बचाएर हामीले इमान्दारिता, नैतिकता, निष्ठा र क्रियाशीलता, क्षमता यी चिजहरूलाई हामीले चाहिँ विकास गरेर नयाँ युवाहरूलाई पनि यसमा गोलबद्ध गरेर जानुको विकल्प छैन। हामीले यो गर्नै पर्छ र हामीले सक्छौँ।
अब यति बेला देश बन्दाबन्दी स्थितिमा छ, लकडाउनमा छ, नेपाली नागरिकहरू भित्र थुनिएर बसेका छन्, विद्यार्थी विद्यालय सबै शैक्षिक संस्थाहरू ठप्प छन्। विद्यार्थीहरूले धेरैतिरबाट हामीलाई बस्नको समस्या भयो, खानाको समस्या भयो, लकडाउन खुलेन, हाम्रो रोजीरोटी छैन भनेर धेरैतिरबाट चौतर्फी हामीलाई आवाज आउँछ। तपाईँहरूको अनेरास्ववियुले विद्यार्थीहरूको समस्यालाई कसरी समाधान गरिरहेको छ? तपाईँहरू राजनीति खासमा कार्यकर्ता बढाउन मात्रै गर्नुहुन्छ कि विद्यार्थीलाई समस्या परेमा समस्याको समाधानको सारथी पनि भन्नुहुन्छ कल्याणजी?
एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। हाम्रो केन्द्रीय कमिटीको भर्चुअल मिटिङ बसेको थियौँ केही समय अगाडि र त्योभन्दा अगाडि हामीले स्थायी कमिटीको पनि मिटिङ बसेका थियौँ। त्यहाँबाट हामीले मूलत दुई तिनवटा विषय एजेन्डाहरू हामीले पास गरेका छौँ। त्यसमा हामीले एकदमै गरिब र काठमाडौँमा अथवा चाहिँ विभिन्न सदरमुकाममा, विभिन्न जिल्लाका सदरमुकाममा बाध्यतावश रहनुभएका विद्यार्थी साथीभाइहरूको लागि चाहिँ राहत उपलब्धताका लागि चाहिँ तत्त जिल्लाहरू, तत्त क्याम्पसहरू र हाम्रो केन्द्रीय कमिटीसँग कोअर्डिनेसन गराएर हामीले अभियान चलाइराखेका छौँ। विभिन्न क्याम्पसका विभिन्न जिल्लाका अभियानहरू आन्तरिक रूपबाट सञ्चालन भइराखेका छन् र राहत सँगसँगै हामीले जुन अनलाइन शिक्षाको कुरो छ, अहिले भर्चुअल्ली पढाउनु जुन अनलाइन शिक्षाको छ कुरा छ, त्यसमा महँगीको कुरो जुन चाहिँ विभिन्न विद्यालयहरूले, शैक्षिक संस्थानहरूले चाहिँ जसरी चर्को शुल्क उठाएर चाहिँ विद्यार्थीलाई पढाउन बाध्य बनाइराखेका छन्, त्यो कुरोमा पनि हामीले शुल्कमा मिना छुटका कुराहरू हामीले विषय उठान गरेका छौँ र हामीले शिक्षा मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा हामीले कोभिडका बिरामीहरू विद्यार्थीहरूलाई निःशुल्क उपचारको व्यवस्था गरियोस् भनेर हामीले स्वास्थ्य मन्त्रालय जानकारी गराएका छौँ, उहाँहरूलाई हामीले दबाब दिएका छौँ। हामीले शैक्षिक मुद्दामा पनि उपस्थित भएर यति बेला काम गर्नु धेरै जटिल छ। हामी कोरोनाको चाहिँ एकदमै ठुलो महामारीका बेलामा छौँ। तपाईँहरू यतिको मास्क खोलेर बस्ने कुरो पनि PCR test गरेको, नेगेटिभ भएको, पोजिटिभ कुरा गरेको, लागेको छ कि छैन भनेर हामी ढुक्क भएर बसिराखेको अवस्थामा छौँ। त्यसो हुँदा मान्छे अगाडि गएर भेटेर काम गर्ने कुरो एकदमै जटिल भएको छ। तर पनि हामीले भर्चुअल्ली हाम्रो अभियानहरू विभिन्न जिल्लामा, विभिन्न क्याम्पसहरूमा हाम्रो साथीभाइहरूले अहिले विभिन्न विभिन्न क्याम्पसमा हाम्रो साथीभाइहरूले राहत वितरणको कामहरू गरिराख्नु नै भएको छ,
भनेपछि विद्यार्थीको समस्याको समाधान अनेरास्ववियुले गरिरहेको छ, सम्पूर्ण नागरिक ढुक्क हुँदा हुन्छ।
गरिराखेको छ। ढुक्क हुने अवस्था अनेरास्ववियुले गर्दैमा ढुक्क हुँदैन।
अनि विद्यार्थीमा समस्या, जटिल समस्या परेका समस्यालाई समाधान गर्छ।
किन भन्दा हामीले सामान्यतया विद्यार्थीहरूका सामान्यतया समस्याहरू समाधान गर्न हामी एकदमै लागिराखेका छौँ र हामीहरू केन्द्रीय कमिटीको साथीहरूसँग र विभिन्न क्याम्पसको नेतृत्वसँग आएका समस्याहरू हामीसँग अपडेट भए अनुसार हामीले समाधान गर्दै नै छौँ र गर्दै छौँ। हामी यसमा लगभग सफल भएका छौँ। हामी
यति बेला तपाईँहरूको पार्टीको नै सरकार सत्तामा छ, तपाईँहरूको पार्टी विपक्ष पनि छ। नेपाली राजनीतिको यो फोहोरी खेलबाट युवा पुस्ताले अबको नेतृत्व कसरी लिने होला भन्ने एउटा जनमानस एउटा चिन्ताको विषय बनेको छ। माधव कुमार नेपालले सञ्चार माध्यम आइरहेका छन्, बेला बेलामा म पार्टी अलग बनाउँछु, दर्ता गर्छु, नेकपा एमाले छोड्छु भन्ने कुरा जुन भइरहेका छन्, तपाईँ उहाँसँग नजिकको एउटा सम्बन्ध भएको नाताले के माधव कुमार नेपाल भनौँ या तपाईँहरूले के छुट्टै दल खोल्ने तयारी गर्नुभएको हो कल्याणजी?
तपाईँले उठाउनु भएको विषयमा धेरै सत्यता छ, धेरै सत्यता छ। पार्टीको आन्तरिक जीवन एकदमै ध्वस्त भएको छ। हामी अघि मैले एकपल्ट जोडेको थिएँ, नयाँ पुस्ताको इमान्दारितामा ठुलो प्रश्न छ। यो नयाँ पुस्ताबाट आफै उम्रेको चिज त होइन, यो पलाएको चिज होइन। भनेको इमान्दार पुस्ता उत्पादन गर्नको लागि अघिल्लो पुस्ता इमान्दार हुनुपर्थ्यो। हो, त्यो राजनीतिक बेइमानी अघिल्लो पुस्ताबाट जसरी विकास भएर आयो, त्यो राजनीतिक बेइमानीको कारणले पछिल्लो पुस्तामा पनि यो सङ्कट देखियो। र तपाईँको पार्टीभित्रको सङ्कटको कुरा गर्नुहुन्छ भने नेकपा एमाले भित्रको आज जुन आन्तरिक द्वन्द्व कलह पुगेको छ, यो फुटको डिलमा छ, फुटको डिलमा छ। यसलाई बचाउने एउटा मात्रै, आजको एउटा मात्रै देखिँदाखेरि यसका कारणहरू, यसका चाहिँ सार रूपका कुराहरू धेरै छन्। तर पनि यसलाई आज चाहिँ पार्टी केन्द्रले, म समूहको हिसाबबाट जोडिरहँदाखेरि माधव नेपाल समूहमा आज म जोडिएको छु। त्यहाँ विधि विधानका कुरा हिजोबाट हामीले उठान गरिरहँदाखेरि संसद विघटनका विरुद्ध हामी चाहिँ प्रतिगामी कदम भयो भनेर सडकमा गइरहँदादेखि यी विषय उठान हुँदै हुँदै आज चाहिँ पार्टी त्यति बेला अदालतले चाहिँ पूर्व एमाले, नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रमा चाहिँ अलग अलग हुनु भनेर चाहिँ जब अदालतले निर्णय गरेदेखिबाट आजसम्म आइपुग्दाखेरि पार्टी नेतृत्वले अदालतले भनेअनुसार जेठ 2 गते अगाडिको संरचनामा जाने जुन अदालतले भन्यो त्यो अनुसार नेताहरू त्यसमा तयार भइदिएको भए आज नेकपा एमालेमा त्यो खलल हुँदैन थियो। तर मैले दुःखका साथ भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यी विषयहरूमा इमान्दारै हुनुहुन्न। उहाँलाई नेकपा एमालेको नेतृत्व गर्नु छ, सत्ताको नेतृत्व गर्नु छ, तर आम पार्टी संरचना बचाउने कुरोमा उहाँ इमान्दार हुनुहुन्न। उहाँका गतिविधिहरूले दिन प्रतिदिन पार्टी फुटको डिलमा पुग्दैछ। तर पनि हिजो आज 3-4 दिन भयो फेरि दोस्रो पुस्ताका युवा नेताहरू लाग्नु भएको छ, हामी पार्टी मिलाउँछौँ, एकता कायम गर्छौँ भनेर लाग्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर म धन्यवाद दिइरहँदाखेरि पनि के प्रश्न उठाउन चाहन्छु भन्दाखेरि यो बिचमा 2/3 बहुमतको सरकार ल्याएर नेकपा माओवादी केन्द्र नेकपा एमाले बनेदेखिबाट यो बिचमा कुन कुन नेता नेतृत्व राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रका कारणले गर्दा पार्टी, सरकार, देश, जनता यो अवस्थामा आएका छन्। यसको दुधको दुध पानीको पानी भन्छौँ नि हामी, त्यसरी चाहिँ यसको चाहिँ समीक्षा हुनुपर्छ। कसको कुन कालखण्डमा गल्ती भएको छ समीक्षा गरेर आम माफी मागेर पार्टीभित्र यसको चाहिँ आलोचना, आत्मआलोचना भन्ने हाम्रो कम्युनिस्ट पार्टीको सिद्धान्तभित्र, हाम्रो पार्टी सङ्गठनभित्र चाहिँ एउटा चाहिँ आलोचना, आत्मआलोचना भन्ने एउटा विधि छ। त्यसले चाहिँ जसले गल्ती गरेको छ आत्मआलोचित, आफैले मैले गल्ती गरेँ भनेर रियलाइज गर्नुपर्छ त्यो। र त्यो आलोचना जसले गल्ती गरेको छ उसलाई सुधार्नको लागि आलोचना गर्ने र जसले गल्ती गरेको छ उसले आत्मआलोचना गर्ने जुन प्रक्रिया छ, जुन जुन नेताले जुन जुन कालखण्डमा विशेष परिस्थितिमा गल्ती गर्नुभएको छ त्यो कारणले आज देश, जनता, नेपाल कम्युनिस्ट पार्टीले यो ठाउँमा पुग्यो, नेकपा एमाले यो ठाउँमा पुग्यो। यो समीक्षा बिना नेकपा एमाले एक हुनुको पनि म तुक देख्दिनँ।
पछिल्लो समय माधव कुमार नेपालले सबै धम्की लगाएका हुन्, पार्टी एक गर्नलाई आफ्नो स्थान खोजेका हुन्। हिजो आज जसरी केपि ओलिको सत्ता च्युत गर्न जसरी लागि परेका छन्, त्यो सम्भावना जब विश्वासको मत लिनुपर्ने थियो, त्यो दिन अविश्वासको मत दिएको भए केपी शर्मा ओली अल्पमतमा परेर आफै सत्ताबाट बाहिरिन्थे। तर त्यो जुन पुकारे भन्नुभयो केपी शर्मा ओलीले, तर माधव कुमार नेपालीलाई स्थिर राख्छु भनेर उहाँले विश्वासको मत पनि दिनु भएन र अविश्वासको मत पनि गर्नु भएन। त्यति बेला अविश्वासको मत दिएको भए त सत्ता त्यत्तिकै च्युत हुन्थ्यो नि ओलीको, होइन र?
मूलत सत्ता च्युत गर्नु अथवा सत्तामा रहनु महत्त्वपूर्ण विषय होइन। त्यति बेला माधव नेपालले पार्टी फुटमा नजाओस् भन्नको लागि, पार्टी एकता बचाउनको लागि उहाँहरूले केपि ओलिको सरकारमा को पक्षमा मतदान गर्नु भएन। उहाँहरूले मतदान गर्दा विपक्षमा गर्दा सत्ता ढल्थ्यो, पक्षमा गर्दा सत्ता रहन्थ्यो। तर केपी शर्मा ओलीलाई सत्तामा राखिराख्ने अवस्था पनि छैन। उहाँ सुध्रिनुपर्छ। अघि मैले विषय उठाइसकेको छु, राजनीतिक इमान्दारिता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देखाउनुपर्छ। उहाँबाट यो चिजमा गलत भएकै छ हिजोबाट। उहाँले राजनीतिक इमान्दारिता नदेखाए बापत माधव नेपालले तटस्थ भूमिकामा बस्नु परेको।
पार्टी फुटमा नजाओस् भनेर। र तपाईँको विपक्षमा जाने बित्तिकै सरकार त ढल्थ्यो, नयाँ पार्टी बन्ने त बाटो खुल्थ्यो। तर आज पनि नेकपा एमाले फुटले देश बन्छ त? नेकपा एमाले फुट्दैमा देशमा समृद्धि आउँछ त? द्वितीयको सरकारबाट हामी चाहिँ आज चाहिँ अल्पमतको सरकारमा छौँ, योबाट पनि ढालेर कुन किसिमको बहुमतको सरकार बन्छ आज पनि ठेगान छैन। तर पनि के हो भन्दाखेरि नेकपा एमाले भित्रको विवादमा नेताहरू नसुध्रिने हो भने सरकारको नेतृत्व गर्ने मन्त्रीहरू, अझ मूलत मन्त्रीहरू र त्यो सरकारमा भएका व्यक्तिहरू नसुध्रिने हो भने, आम जनताको पक्षमा निर्णय नगर्ने हो भने सरकारमा रहनु आवश्यकता छैन। र मेरो ठाउँबाट भन्नुहुन्छ भने यही किसिमको राजनीति पहिलो पुस्ताका नेताहरूबाट रहने हो भने नेकपा एमाले सिङ्गो रहनुबाट पनि हामी खुसी हुने ठाउँ छैन।
तपाईँले अघि प्रसङ्ग जोड्नुभयो, दोस्रो तहका नेताहरू पार्टी एक गर्न लागि पर्नुभएको छ, लगातार वार्तामा बसिरहनु भएको छ। सम्भावना कतिको देख्नुहुन्छ कि पार्टी एक हुने सम्भावना देख्नुहुन्छ कि पार्टी विभाजनतर्फ नै गयो? ठ्याक्कै भन्नुहोस् तपाईँका अनेरास्ववियुका विद्यार्थी नेताहरूलाई।
यसमा तपाईँ हामी सजिलै क्लियर हुने विषय के छ भन्दाखेरि पार्टी नेतृत्व तपाईँको चाहिँ केपी शर्मा ओली समूह अझ भनौँ, समूह भनौँ, उहाँहरू अदालतले निर्णय गरे अनुसार जेठ 2 गते नेकपा एमालेको पुरानो संरचना, महाधिवेशनबाट जितेको पुरानो संरचनामा उहाँहरू फर्किनुभयो भने आजको लागि बाहिर देख्दाको लागि पार्टी हुने ठाउँमा छ।
तपाईँहरूले भन्नुहुन्थ्यो बजेट आउँदैन, यसरी बजेट ल्याउँदैन भन्नुभयो। बजेट पनि अहिले सर्वत्र लोकप्रिय बजेट भनेर जताततै जनताले पनि समर्थन गरेको स्थिति छ। तपाईँहरू चुनाव कुनै पनि हातमा हुँदैन, फेरि सर्वोच्चले संसद पुनर्स्थापना गरिदिन्छ भन्नुहुन्छ। भोलि चुनाव हुने सम्भावना धेरै नागरिकले देखेका छन्। ठ्याक्कै भन्नुहोस् के देश चुनावमा मयले भएकै हो त अब?
बजेटको विषयमा बजेट उहाँले अध्यादेशबाट ल्याउनु भयो। बजेट ल्याउनु ठुलो कुरो होइन, हामी आजसम्म कार्यान्वयनमा छौँ। मैले बजेट ल्याउने कुरोलाई महान कार्य भनेर मैले भन्दिनँ। हामी कार्यान्वयन गर्न नसक्ने कुरोमा कार्यान्वयनको पक्षमा हामी कमजोर हौँ। त्यसो हुँदाखेरि बजेटको विषय यति जोडेँ, यो सरकारले कार्यान्वयन अघिल्लो वर्ष दुई तिहाईको बहुमत हुँदा नगरेको कार्यान्वयन अब अहिले गर्छ भन्ने कुरोमा हुँदैन। त्यसो त बजेट आएर धेरै खुसी हुनुपर्ने, त्यत्रो खुसी हुनुपर्ने ठाउँमा हामी छैनौँ। दोस्रो कुरो चुनावको विषय उठाउनु भयो। चुनाव हुन्छ किन हुँदैन, चुनाव हुन्छ, तर 6 महिनापछि हुन्छ कि 1 वर्ष पछाडि हुन्छ कि 2 वर्ष पछाडि हुन्छ कि देश जनमत सङ्ग्रहमा जान्छ कि महत्त्वपूर्ण कुरो हो।
होइन, तोकिएकै समयमा हुन्छ। कार्तिक 26 र मङ्सिर 3 गते चुनाव हुन्छ, सरकार त्यही भनिरहेको छ। मैले आज बिहान मात्रै न्युज हेरेँ, कुनै कुनै ठाउँमा त नेताहरू चुनावी प्रचारमा गाउँ गाउँमा पुग्न लागिसके।
वैशाख 17 र 27 गते पनि चुनाव हुन्छ भनेको थियो, चुनाव भयो त?
त्यो त सर्वोच्चले पुनर्स्थापना गरिदियो, त्यसैले रोकियो।
हो तपाईँ हामी कहाँ क्लियर हुनुपर्छ भन्दा नेपालको राजनीति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ केन्द्र बनेको छ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यहाँको नेता, नेतृत्व, व्यापारी, तपाईँको चाहिँ कर्मचारीको हाई लेभलहरू, यो माफियाहरू हुन्छ नि, मेन माफियाहरू, यो सञ्जालले यस्तो भिजोडेको छ यो, यसले गर्दाखेरि यहाँ त भाँडभैलो मचाउने हो। म त चुनाव त केपी शर्मा ओलीको नेतृत्वमा चुनाव हुन्छ भन्ने कुरो म त कल्पनै गर्न सकिरहेको छैन, कसरी चुनाव हुन्छ? मैले त देश जनमत सङ्ग्रहमा जान सक्ने सम्भावना मात्र देखिरहेको छु। नेकपा एमाले एक भएन, आज हेर्नुहोस् जसपा फुट्दैछ, दुर्भाग्य होइन। नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको बहुमतमा कम्युनिस्ट पार्टी फुट्ने, जसपा जस्तो तेस्रो संसदको तेस्रो ठुलो पार्टी फुट्ने, तेस्रो पार्टी पहिलो पार्टी फुटेर दुई टुक्रा भएर पहिलाको एमाले जस्तो शक्तिशाली पार्टी फुटेर दुई टुक्रा हुने ठाउँमा छ। भनेपछि देश हेर्नु त, जनता कोरोनाको आक्रान्तमा महामारीमा छ, अनि देशको गिजोलिएको राजनीति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ यो चाहिँ अहिले चाहिँ दलाल माफियाहरू, यो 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 कोरोना सङ्क्रमणको बेला माफिया र दलालहरू राज्य दलाल पुँजीवादको चाहिँ यो संरचना प्रयोग गरेर कब्जा गरिराखेका छन्। यहाँ मूल्यवृद्धि हेर्नुहोस्, महँगी हेर्नुहोस्, यो बजेट भाषणबाट महँगी कति बढेर गएको छ, अनि जनता एकातिर छ, हामी चुनावको कुरा गरिराखेका छौँ। र जुन सरकार आफै अल्पमतमा छ, चुनावी सरकार हुने कि नहुने ठेगान छैन, अदालतले भोलि उल्ट्याउँछ कि उल्ट्याउँदैन। उहाँ 146 जना सांसदहरूले चाहिँ बहुमतसहित अदालतमा गएर चाहिँ निवेदन दर्ता गरेका छन्। अनि चुनाव हुने आधार के त?
कल्याणजी, यो विद्यार्थीमा त्यस्तो शक्ति के छ?
जब भारतले नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतीयमा नक्सामा समेटियो, तपाईहरू दूतावास घेरेर सडक सङ्घर्ष गर्नुभयो। पछि त्यसको दबावका रूपमा नेपाल सरकारले चुच्चे नक्सा सहितको नक्सा सार्वजनिक गर्यो। पछि संसद विघटन भयो, त्यसको नेतृत्व पनि अनेरास्ववियुले फ्रन्ट लाइनमा बसेर एउटा जुन नेतृत्व गरेर काम गर्यो, त्यसले एउटा सफलता संसद पुनर्स्थापना सर्वोच्चले गरिदियो। यो विद्यार्थीलाई तपाईहरूलाई यो हौसला, यो उत्प्रेरणा आउँछ चाहिँ कहाँबाट?
मूलत विद्यार्थी भनेको एउटा चेतनशील वर्ग हो, युवा हो, आफैले चेतना पनि विकास गर्छ, विश्लेषण गर्ने क्षमता पनि राख्छ र कुनै पनि परिस्थितिमा आफै होमिन पनि सक्ने क्षमता राख्छ। त्यो उमेर समूह हो, विद्यार्थी समूह। त्यसो हुँदाखेरि मूलभूत रूपमा नेपालको राजनीतिक परिवर्तन, सामाजिक विषयवस्तुहरूमा, राष्ट्रियताको विषयवस्तुहरूमा, यी जम्मै विषयवस्तुमा आम जनताको जनजीविकाकोमा विषयवस्तुमा र विद्यार्थीको हकहितको लागि विद्यार्थीहरू समग्र रूपमा अहिलेसम्म नेपालको मूल राजनीतिमा लगानी गर्ने सबैभन्दा ठुलो शक्ति भनेको विद्यार्थी हो। तर पनि राज्यबाट आज पनि यो समुदाय उपेक्षित छ। आज पनि यो विद्यार्थी समुदायलाई राजनीतिक नेताहरूले राजनीतिक कामको लागि मात्र प्रयोग गर्ने, युवा विद्यार्थीहरूले पनि, नेतृत्वहरूले पनि आफूलाई चाहिँ फरक ढङ्गले विकास गर्न नसक्ने अवस्थामा कुनै पार्टी कुनै व्यक्तिको विषयमा मात्रै बोल्ने र आम रूपमा हामी खुल्ला भएर सचेत भएर हामी चाहिँ गुण र दोषको आधारमा विद्यार्थी सङ्गठनले, युवा नेताहरूले, युवाहरूले त सहयोग गर्नुपर्ने, असहयोग गर्नुपर्ने अथवा आफ्ना चाहिँ विचारहरू प्रष्ट राख्नुपर्ने हो नि। र हामी चाहिँ जुन स्वतन्त्र रूपबाट हामी स्वतन्त्र विद्यार्थी युनियन पनि भन्छौँ कि हामीलाई स्वतन्त्र पनि भन्छौँ कि राजनीतिक पार्टीको चाहिँ नेतृत्वबाट हामी चाहिँ त्यसको जोडिए पनि हाम्रो संरचना चाहिँ पार्टीसँग जोडिए तापनि हामी हाम्रो स्वतन्त्र भन्छौँ। तर पछिल्लो समय हामी राजनीतिक पार्टीहरूबाट स्वतन्त्र भएर चाहिँ हाम्रा गतिविधिहरू गर्न नसकेका छौँ कि। र हामीले त जब 62-63 सालको चाहिँ जनआन्दोलन पश्चात जुन गणतन्त्रको प्राप्ति भयो, हामीले त मूलभूत रूपमा त हामी शैक्षिक आन्दोलनमा चाहिँ केन्द्रित हुन्छौँ भनेर लाग्दै थियौँ। तर देश फेरि त्यही सङ्कटमा पुग्दैछ, हिजोकै भुमरीमा फस्दैछ र युवा विद्यार्थीहरू फेरि पनि जागरुक हुनुपर्ने, अलिकति क्रियाशील हुनुपर्ने अवस्था फेरि पनि भएको मैले महसुस गर्दैछु।
हिजोबाट सामाजिक सञ्जालमा धेरै तर्क वितर्क आए र त्यसमध्येको मैले मन छोएको एउटा स्ट्याटस, एउटा ट्विट पाएँ, सरकार बरु हामीलाई 10 वर्ष खाडीमा बेच त्यो सुहाउला, तर देशको जल जमिन र जङ्गल भारतलाई बेच्ने कोसिस नगर, त्यो स्वीकार्य हुँदैन भनेर सम्भवतः एउटा स्वतन्त्र नागरिकको आवाज बोल्यो। यो पछिल्लो समय जसरी भारततिर नेपाल सरकारले एउटा मान्यता दिन लाग्यो, जसरी गिटी बालुवा उत्खनन गरेर निकासी गर्नको लागि, के यो निकासी गरेर यो गिटी बालुवा बेचेर देश समृद्ध बन्छ कल्याणजी? के तपाईँले सरकार यसैका लागि बनाउनु भएको
म प्रोफेसनल्ली वातावरण क्षेत्रमा काम गर्ने मान्छे पनि हो।
हो? त्यही भएर मैले तपाईँलाई यो क्वेसन गरेँ।
मेरो अध्ययन पनि वातावरण विज्ञान नै हो। यसो त तपाईँले एकदमै महत्त्वपूर्ण र गहन विषय उठाउनु। यसमा दुईटै विषय छन्। हामीसँग भएकै पानी हो, जङ्गल हो, हामीसँग भएकै पर्यटन हो, हामीसँग भएकै पहाड हो, हामीले बेच्ने नै हो। तर कौडीको भाउमा बेच्ने, अध्ययन चाहिँदैन, अनुसन्धान चाहिँदैन। तपाईँको राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनेका छौँ, अरबौँ रुपियाँ लगेर संरक्षणमा खर्च गर्छौँ, तर रातारात चोरी निकासीलाई हामी संरक्षण गरिरहेछौँ। राज्यले कन्ट्रोल गर्नु पर्दैन चोरी निकासी। आज चुरेको त्यो क्षेत्रको हेर्नुहोस् त दोहन, त्यहाँका खोलाहरू हेर्नुहोस् त, अब वर्षा सिजन सुरु हुँदैछ, हेर्नुहोस् त त्यहाँ बाढी पसेर हाम्रा चाहिँ हजारौँ हेक्टर चाहिँ, हजारौँ बिघा खेत चाहिँ हामी चाहिँ डुबानमा हुन्छ। हेर्नुहोस्, हामी उत्पादन खान पाउँदैनौँ। तर हामी आज हाम्रो भएका खोलाका चाहिँ गिटी बालुवाहरू चाहिँ बेच्न हामी हतार गर्दैछौँ। पहिला अध्ययन गरौँ न, राज्यले यसको चाहिँ एउटा चाहिँ समिति बनाओस्, अध्ययन गरोस्, कति हजार टन बेच्न सक्छौँ, कति कति अरब टन, हामी लाख होइन करोड टन बेच्न सक्छौँ, हामी अरब टन बेच्न सक्छौँ। कुन पहाड बेच्ने योजना बनाओस् न राज्यले। पहाड बेच्छौँ कि हामीले पहाड बेच्न सक्छौँ, त्यो खोलालाई पनि हामी व्यवस्थित गर्न सक्छौँ, बेच्न सक्छौँ। तर अध्ययन बिना भारतलाई सँग सम्बन्ध नजिक बनाउनको लागि, उसको विकासलाई टेवा पुर्याउनको लागि बेच्ने होइन। आज काठमाडौँमा घर बनाउँदाखेरि हामी गिटी बालुवा रोक्छौँ, ल्याउन दिँदैनौँ, ल्याउन दिएका छौँ, सहज छ? छैन नि, आज छैन। तर हामी भारतमा रातारात बेच्न संसदको चाहिँ बजेट भाषणबाट हामी कार्यक्रम बनाउँछौँ, नीति तथा कार्यक्रममा हामी घोषणा गर्छौँ। यो भित्र हामीलाई ठुलो शङ्का छ।
र हामीले, म नेपाल वातावरण समाजको केन्द्रीय सदस्य पनि हो, हाम्रो केन्द्रीय समितिको बैठकले अस्ति यो विषयमा गहन छलफल गरेर हामीले ध्यानाकर्षण पत्र पनि हामीले बुझाएका छौँ, मन्त्रालयमा पठाएका छौँ। हामीले यो अध्ययन अनुसन्धान बिना यो अहिले गर्न मिल्दैन र अध्ययन अनुसन्धान पश्चात यहाँबाट, यो पहाडबाट, यो चुरेको यो क्षेत्रबाट, यो खोलाबाट निकाल्ने भन्ने कुरो जब चाहिँ अध्ययन अनुसन्धानले देखाउँछ तब मजाले हामी लाखौँ हजारौँ टन हामीले बेच्न सक्छौँ।
होइन, जस्तो कि नेपालमा भारतबाट फलाम आयात गरिन्छ, नेपालमै रहेका फलाम खानीहरू बन्द गरिन्छन्। भारतलाई खुसी बनाउन देशको माटो, देशको पहाड, देशका जल जमिन जङ्गल के सबै बेच्न आवश्यक छ र अरू स्रोतहरू छैनन्, अरू पहिचान गर्न सकिँदैन। जस्तो कि 35 टन युरेनियम नेपालमा छ भन्ने अनुसन्धानले देखाइसकेको छ। के हामी युरेनियम उत्खनन गरेर बिक्री गर्न सक्दैनौँ कल्याणजी? के जल जमिन नै भर पर्नु पर्ने हो देश विकासको लागि?
हामी युरेनियम उत्खनन गर्ने अवस्थामा छैनौँ। म तपाईँलाई के जोड्न चाहन्छु भन्दा हामी एकदम लहरबाजीमा छौँ अहिले। हामी युरोप अमेरिकाको विकास हेर्ने हो भने, उनीहरूको सभ्यता हेर्ने हो भने, उनीहरू आजभन्दा चाहिँ 1000 वर्ष अगाडि विश्वका टप युनिभर्सिटी चलाएर चाहिँ उनीहरू अध्ययन अनुसन्धानमा विकास भए। हाम्रो दर्शन हामीले चाहिँ घरमा पूजा गर्ने सीमामा बाहेक कहीँ अध्ययन अनुसन्धान त्यसलाई विज्ञानको रूपमा हामीले प्रयोग गरेनौँ। त्यसो हुँदा हाम्रो पनि इतिहास राम्रो थियो, तर हाम्रो यो बिचको धेरै सय वर्ष चाहिँ हामीलाई अध्ययन अनुसन्धान यी चिजमा केही पनि लगानी गरेनौँ। त्यसो हुँदा आजै युरेनियमको खानी उत्खननको कुरो मैले धेरै जोड गर्दिनँ। के चाहिँ हो भन्दाखेरि हामीसँग पर्याप्त रूपमा प्राकृतिक स्रोत साधन सम्पदाहरू छ। कम्तीमा कुनै त बजेटले अध्ययन अनुसन्धानको बजेट छुट्याउनु पर्यो नि। हामी रिसर्चको लागि चाहिँ मन्त्रालयमा चाहिँ विभिन्न बजेटको लागि हामी गइरहेको हुन्छौँ रिसर्चको कामको लागि, तर कुनै मन्त्रालयमा रिसर्चको बजेटको प्रोजेक्टै हुँदैन। उहाँहरू बाँडिराख्नुहुन्छ। स्थानीय त अध्ययन कहीँ गर्दैन। अध्ययन गरेर यो क्षेत्रमा यति निकाल्ने, यो बेच्ने, यो किन्ने हुनु पऱ्यो नि त। एउटा गाउँपालिकाले चाहिँ के के किन्ने, के के बेच्ने अध्ययन हुनु पऱ्यो, रिसर्च हुनु पऱ्यो नि त। राज्यको त्यो रिसर्च हुनु पऱ्यो। हामी रिसर्चमा लगानी गर्दैनौँ। हेर्नुहोस् है,
होइन, तपाईँ युवाहरूलाई राजनीतिक दलका नेताहरूले चाहिँ के एउटा भोटको लागि एउटा त प्रयोग गर्ने अस्त्र मात्रै उसो भए, जस्तो हिजो मैले धेरै आवाज सुने, बजेट भाषण हुने बित्तिकै तपाईँहरूले जिताएर पठाउनु भएका प्रतिनिधि सभाका सांसद अहिले सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ पार्वत गुरुङ, उहाँले दोलखामा हुनुपर्छ भनेर जसरी नागरिकले भन्दै आएको फिल्म सिटी बनेपा आइपुग्यो, दोलखाबाट त्यो हट्यो। जसरी जुन आशा र अपेक्षा दोलखाली जनताले गरेका थिए, मन्त्री हुँदाखेरि पार्वत गुरुङबाट ठुलो विकास हुन्छ, दोलखालाई समृद्ध बनाउनु पर्छ भनेको थिए, तपाईँहरूसँग के पार्वत गुरुङले छलफलै गर्नु भएन कि चुनावको बेला मात्रै तपाईँलाई अस्त्र प्रयोग गर्ने हो?
उहाँले बजेटको विषयमा छलफल गर्नु भएन, उहाँले बजेटको विषयमा छलफल गर्नु भएन। मैले अन्तिम दिन एक दुईवटा योजनाको लागि उहाँलाई फोन गरेको थिएँ, अलि ढिलो भयो, त्यस्तै भयो भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। त्यसो हुँदा मूलत नेपालको राजनीतिमा युवाहरूलाई प्रयोग गरिएको छ। तपाईँले जे भन्नुभएको सत्य छ, तर हस्तक्षेप नगरिकन अब युवाहरूले यी राजनीतिक पार्टीभित्र, पार्टीको केन्द्रीय कमिटीमा होस्, पार्टीका संरचनामा हुन् युवा, त्यसमा पनि युवा भनेर युवा यो उमेरको युवा मात्रै होइन, अध्ययन हुनु पर्यो नि। तपाईँको चाहिँ विचार भिजन हुनु पर्यो नि त, राजनीतिक भिजन हुनु पर्यो, समृद्धिको आधार कोर्न सक्ने भिजन हुनु पर्यो नि, परिचालन गर्न सक्ने क्षमता हुनु पर्यो नि, त्यो क्रियाशीलता हुनु पर्यो नि। त्यो 60 वर्षको युवा हुन पनि सक्छ। फेरि उमेरलाई मात्रै युवालाई हामीले क्राइटेरियामा राख्नु हुँदैन। मूलत भिजन हो। भिजन भएका मान्छेहरूलाई राजनीतिमा चाहिँ जबसम्म चाहिँ यो चाहिँ राजनीतिक क्षमता भएका मान्छेहरूले राजनीतिमा हस्तक्षेप गर्न सक्दैनन् तबसम्म तपाईँले भने जस्तो प्रयोगै हुने हो। सामाजिक सञ्जालमा गाली गरेर बस्ने हो युवाहरू, खाडीमा जाने हो विदेशबाट गाली नै गर्ने, गाली गरेरै बस्ने हो। ज्ञानेन्द्र शाहीहरू जस्ताका पक्षमा बोल्ने हो युवाहरूले, किन भन्दा उसैलाई ठिक देखिया छ नि त। यहाँ त ज्ञानेन्द्र शाही त महान सामाजिक अभियन्ता देखिनु भएको छ उहाँ।
होइन, राजनीतिक दल तपाईँले गर्ने व्यवहारै त्यही छ क्या। नेपाली नागरिक फ्रस्ट्रेट भइसके, कहिले एमालेलाई जिताइदिनु पर्ने तपाईँहरू मिलेर, कहिले तपाईँहरूले विरोध गरेर सत्ताबाट हटाउनु पर्ने, अनि नागरिकले तपाईँहरूलाई विश्वास गर्ने आधार चाहिँ के त उसो भए?
हो, यो आधार भनेको तपाईँ हामीले सजिलै बुझ्न सक्छौँ। अघि मैले पनि भनिसकेको छु, राजनीतिक क्षमता, भोट नहाल्न पाउने त जनताको अधिकार छ नि त, कसलाई भोट हाल्ने कसलाई नहाल्ने। तर समस्या कहाँ छ भन्दाखेरि जुन राजनीतिक पार्टीबाट पनि उस्तै उस्तै उम्मेदवार हुँदाखेरिको खतरा हो त्यो। र नेपालमा यो प्याटर्न बिस्तारै चेन्ज हुने ठाउँमा पुग्दैछ भन्ने बुझ्दैछु म अहिलेको प्याटर्न। तर अब जुन राजनीतिक सङ्क्रमण हुँदैछ यसले चाहिँ फेरि योभन्दा झन् ठुलो दलदलमा फसाउँदैछ। मैले के बुझ्दै थिएँ भन्दाखेरि अबको 10 देखि 15 वर्षमा क्षमता भएका मान्छेहरू, अध्ययनशील मान्छेहरू, नयाँ विचार भएका मान्छेहरू चाहिँ राजनीतिमा अब चाहिँ आउन लागे। किन भन्दा दुनियाँ नै त्यसरी विकास हुँदै गइरहेछ, हाम्रो चाहिँ क्षेत्र नै त्यसरी विकास हुँदै गइरहेछ, हाम्रो प्रविधि त्यसरी विकास हुँदै गइरहेछ भन्ने कुरो बुझाइमा थिएँ मैले। तर राजनीतिक अस्तव्यस्तताले केही समयलाई यो राजनीतिकलाई चाहिँ गिजोल्छ, गोल मोडल बनाउँछ। यसो हुँदा यो गोल मोडलबाट त्यो किसिमका युवाहरू राजनीतिमा चासो त राख्नु पर्यो नि। बाहिर बस्ने गाली गर्ने, सामाजिक सञ्जालको गालीले हुन्छ, राजनीतिक चेतना राख्नु पर्दैन, ठिक र बेठिक छुट्याउनु पर्दैन। आज मैले बोलिराखेको कुरो नि कति ठिक छ कि छैन त छुट्याउनु पर्यो नि त। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका कुरो नि कति ठिक छन् कति बेठिक छन् भनेर हामी पक्ष र विपक्षमा वकालत त गर्न सक्नु पर्यो नि त हामीले।
मैले बजेटको विषयमा कुरा गर्दै थिएँ, मैले अन्तिममा बनाउँछु यो बजेटको अन्तिम क्वेसन गर्छु, तपाईँलाई प्रश्न गर्न चाहन्छु। दोलखा विशेष गरी अहिले सूचना तथा सञ्चार मन्त्री गृह जिल्ला दोलखा, तपाईँको पनि दोलखा नै भएर यो विषयलाई अलिक मैले महत्त्वपूर्ण साथ हेरेँ। तपाईँहरूले चुनाव गराउनु भयो, पार्वत गुरुङको लागि भोट माग्दै हिँड्नुभयो, देशमा दोलखा समृद्ध बन्छ, पार्वतलाई जिताएपछि त काया पलट हुन्छ भन्ने खालका त्यो जनतामा एउटा भोट माग्ने बेलामा एउटा आश्वासन बाँड्दै हिँड्नुभयो। दुई चारजनाले त चुनावको बेलामा उनीहरूको ज्यानै गयो, त्यो सम्भव त अहिले तपाईँका मन्त्रीज्यूहरूले बिर्सिनै सक्नुभयो। के आज यही गर्नको लागि हो कि के दुई चारजना त्यो अगाडि पछाडि लाउने युवाहरू पाल्नको लागि मात्रै के पार्वत गुरुङ मन्त्री भएका हुन्?
जब बजेट भाषणमा राष्ट्रिय महत्त्वका केही पनि कार्यक्रम परेन, मैले सामाजिक सञ्जालमा स्ट्याटस लेखेको छु। 3वटा कार्यक्रम दोलखामा हाल्नुभयो। 3वटामा लप्चीबाट लामा बगरको सुरुङ मार्ग महत्त्वपूर्ण कार्यक्रम हुन्थ्यो, तर बजेट विनियोजन छैन त्यसमा। बजेट हुनु पर्यो नि त, कति बजेट हो? तपाईँ तामाकोसीमा आफै 79 मेगावाटको हाइड्रो पावर बन्दैछ, उहाँहरू जलमार्गको कुरा गर्नुहुन्छ, त्यहाँ बोटिङहरूको के अर्थ हुन्छ अहिले? त्यहाँ हाइड्रो पावर बनिसकेपछि त्यो एउटा निजी कम्पनीले हाइड्रो पावर आफै गराउँछ, त्यहाँ ऱ्याफ्टिङ गराउँछ, हाइड्रो पावरबाट तलतिर चाहिँ बोटिङ गराउला, माथिबाट प्याराग्लाइडिङ आउला। दोलखा समृद्ध बनाउने कुरा त हामीलाई पनि थाहा छ नि त, योजना हामीसँग छ नि त। तर मन्त्रीज्यूले जसरी मैले आशा कहाँ राखेको थिएँ भन्दाखेरि उहाँ सूचना तथा सञ्चार मन्त्री हुँदा फिल्म सिटीमा उहाँकै मन्त्रालय अन्तर्गत थियो, यसमा चाहिँ यथेष्ट बजेट पर्छ र केही राष्ट्रिय महत्त्वका योजनाहरू हाम्रो खैरढुङ्गा सञ्चालन हुन्छ, रामेछापको ठोसेको फलाम खानीमा उहाँले महत्त्व दिनुहुन्छ, किन भन्दा हामीसँग जोडिएको भूगोल पनि हो र हामीले फलामको उत्पादन आफैले गर्नुपर्ने हाम्रो विशिष्ट परिस्थिति पनि हो। अहिले एकदमै हाई डिमान्ड छ हाम्रो नेपालमा, त्यो फलाम खानी सञ्चालनको लागि उहाँले पहल गर्नुहुन्छ होला भन्ने मलाई लागेको थियो। तपाईँको यी कार्यक्रमहरू नपर्दाखेरि हामीसँग अरू योजना त थुप्रै छन्, फेरि यी बाहेकका योजना थुप्रै छन्, तर कम्तीमा हिजो भइराखेका योजनामा मात्रै त्यो एउटा फिल्म सिटीमा, खरीखानीमा ठोसेको चाहिँ फलाम खानीमा होइन, तपाईँको चाहिँ माथि त्यही कोरिडोर खोल्ने कुरो डिपिआर भइसकेको छ नि त। कोरिडोरको कुरो चाहिँ तपाईँको लामोघरबाट चाहिँ कोरिडोर बनाउने कुरो त्यसको त अध्ययन भइरहेछ, त्यो चिजमा बजेट छुट्याउनु भएको, नाका खोल्ने कुरोमा बजेट छुट्याउनु भएको भए हामी खुसी हुन सक्थ्यौँ। तर बजेटको प्याटर्न हेर्ने हो भने 3 वर्षदेखिबाट लगातार झापा, काभ्रे, भक्तपुर र बुटोल, रूपन्देही केन्द्रित यी यो सरकारका मन्त्री विशेष केन्द्रित जुन बजेट छ नि, यसको घोर भर्सना गर्न चाहन्छु म। आम रूपमा अरू जिल्लाहरूलाई यसले चाहिँ छुन सकेको छैन र दोलखामा शक्तिशाली मन्त्री हुँदा हुँदैखेरि पनि बजेट नपरेकोमा म एकदमै दुखी छु।
अब हाम्रा जनतालाई, हाम्रा दर्शकलाई ठ्याक्कै भनिदिनुहोस्, यो अदालती प्रक्रियाका यो फैसला कहिले आउँछ, अबको सत्ता समीकरण कस्तो बन्छ?
तपाईँले एकदमै मैले बोल्न नसक्ने दुईटै विषय, मैले बोल्न नसक्ने विषय भन्नुभयो तपाईँले। अदालतको कुरो अब छलफलमा छ, तपाईँको बेन्च बसिराखेको छ, अब त्यहाँ त न्यायाधीश छान्ने प्रक्रियामै गलत भइसक्यो। अदालतहरू चाहिँ यति विवादित भइरहेछ, अदालत विवादित हुने ठाउँमा पुगेका छौँ कि हामीहरू चाहिँ, राज्यको अवस्था हेर्नुहोस् है, अदालत विवादित भयो।
हाम्रो प्रणाली गलत हो, हामी हरेक नियुक्ति राजनीतिबाट गर्छौँ।
होइन होइन, प्रणाली होइन, प्रणाली गलत होइन, मूलत यसलाई हेर्नुहोस् है, यो प्रश्न तपाईँले अघि नै उठाउनु पर्थ्यो, यो प्रणालीको विषय छ नि, धेरै लडाइँ लडेर ल्याएको प्रणाली हो यो। यो प्रणाली गलत होइन के, यहाँ जसले नेतृत्व गरिराखेको छ नि संविधानकै केही बुँदामा र वा तर पनि कमाले गर्दाखेरि खेल्ने ठाउँ राखिएको छ त्यहाँ, बुझ्नुभयो नि, खेल्ने ठाउँ राखिएको छ त्यहाँ। र त्यो जसले नेतृत्व गरिराखेको छ उसले त्यसैमा बसेर चाहिँ गलत नजिरहरू स्थापित गरेर चाहिँ राज्यलाई धुलो बनाइराखेको छ। आज अदालतमाथिको हस्तक्षेप हेर्नुहोस्, अदालत हेर्नुहोस्, अदालत विवादको जुन ठाउँमा पुग्यो, योभन्दा दुर्भाग्य अब तपाईँ कहाँ चोखो ठाउँ भेट्नुहुन्छ कि? त्यसो हुँदा अदालतले कहिले गर्छ भनेर मैले ढुक्क भन्न सक्दिनँ। पहिलो प्रश्न। दोस्रो प्रश्न के
सत्ता समीकरण कसरी बन्ला अब ठ्याक्कै भन्नुहोस् कि अब सर्वोच्च अदालतले संसद फेरि पुनर्स्थापना गरिदिएर बहुमतको आधारमा तपाईँहरू भनौँ तपाईँहरूको पक्षमा फैसला गरेर तपाईँहरूको सरकार बन्ने हो कि फेरि केपी शर्मा ओली नै चुनावसम्मलाई सरकारमा नेतृत्व गर्ने हो?
सत्ताको विषयमा मेरो एजम्सन कस्तो छ भन्दाखेरि अदालतले संसद पुनर्स्थापना गरिदियो, केपी शर्मा ओलीले हट्नुपर्छ, तर उहाँ नहट्न सक्नुहुन्छ, उहाँलाई धारा चाहिँदैन। संविधानको धारा 1 देखि 5 सम्म यो दुनियाँमा कहीँ पनि नभएको प्रधानमन्त्री उहाँ हो। हाम्रो संविधानमा धारा 1 2 3 4 5 तपाईँ नै प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर बनाएको संविधान हो र? होइन नि। तर कुनै पनि धारामा उहाँ आफै क्यापेबल हुनुभयो, त्यसो हुँदा उहाँ फेरि पनि बन्न सक्नुहुन्छ। तर यसले झन् राजनीतिक दुर्भाग्यता विखण्डतामा लग्छ। अर्को सम्भावना, अदालतले संसद पुनर्स्थापना गरिदियो भने काङ्ग्रेस माओवादीको नेतृत्वमा सरकार बन्ने। अर्को कुरो, त्यो ठाउँमा पनि नपुग्दाखेरि राज्य कुनै पनि एउटा स्वतन्त्र व्यक्तिको नेतृत्वमा, हिजो जसरी खिलराज रेग्मीको नेतृत्वमा चुनाव भएको थियो त्यसरी पुग्ने र त्यो अवस्थामा देश पुग्दाखेरि देशलाई यो सरकारले अन्तर्राष्ट्रिय देशी विदेशी शक्तिहरूले जनमत सङ्ग्रहमा पुर्याउँछन् भन्ने कुरो मेरो ठम्याइ हो।
कल्याणजी, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई अन्तिमचोटि मैले अन्तिम प्रश्न गरेँ, फेरि पनि हामी बोल्दै जाँदाखेरि पशुपति चाउलागाईलाई नरजी नसम्झी रहनै सकेनौँ। बागमती प्रदेश सभा सदस्य कमरेड पशुपति चौलागाईबाट नेपाली दोलखाली, विशेष गरी दोलखाली राजनीतिक कर्मी अबका पुस्ताले सिक्नुपर्ने कुरा के हो?
अघि नै मैले सुरुमा पनि भने उहाँको निष्ठा, आदर्श, क्रियाशीलता र व्यावसायिक हुनुपर्छ, व्यावसायिक हुनुपर्छ। जागिरको पछाडि युवा दौडिने होइन है, व्यावसायिक हुनुपर्छ। मैले कहाँ सहयोग गर्नु पर्यो? उहाँलाई आम मान्छे उहाँकोमा जति भेट्थे, जति उहाँसँग कुरो हुन्थ्यो नि, उहाँको व्यावसायिक बन्नको प्रेरणा नि। र अर्को कुरो एकदमै असल राजनीतिज्ञ, असल राजनीतिज्ञ। उहाँले कहिले पनि झुटो बोलेको मलाई आजसम्म थाहा छैन। र यो झुटै झुट बोल्ने, गलतै गलत गर्ने मान्छेहरूको भिडमा, नेताहरूको भिडमा उहाँ एकदमै त्यागी, सादगी, निष्ठाको पात्र हुनुहुन्थ्यो। उहाँलाई हामीले सदैव सम्झिरहनेछौँ।
पशुपति चौलागाईको जसरी अस्पतालमा उपचारको क्रममा निधन भयो, त्यो ठ्याक्कै कति बजे तपाईँले कुन माध्यमबाट कसरी थाहा पाउनु र तपाईँलाई सुरुमा कस्तो अनुभव भयो कल्याणजी? त्यो तितो अनुभव हामी सुन्न चाहँदैनौँ, तर यो हामी विवश छौँ, यो सुन्नै पर्ने छ, यो बुझ्नै पर्ने छ र भन्नै पर्ने छ। तपाईँलाई कस्तो अनुभव भयो, के कस्तो लाग्यो त्यो बेलामा?
म 4:30-5 बजे उहाँको छोरो सुमन भाइसँग म सम्पर्कमा थिएँ। ठिक छ, केही समस्या छैन भनेर उनीहरूले भनेका थिए। मैले त्यस पछाडि 5, 5:30मा प्रदेश सभा माननीय रचना खड्का दिदीसँग मैले कुरा गरेँ र आइसियुमा अलि अप्ठ्यारो भयो भन्ने कुरो उहाँले गर्नुभयो। र मैले एउटा घटना दोलखाकै एकजना शिक्षा क्षेत्रको एकजना दाजुको, मैले श्रीकृष्ण दाहाल दाजुको निधन पनि त्यही हस्पिटलमा केही दिन अगाडि भएको थियो। त्यो कुरो त्यहाँ जोडेर हस्पिटल चेन्ज गरौँ दिदी, अवस्था अलिकति अप्ठ्यारो छ भनेर मैले 1-1.5 घन्टा अगाडि मात्रै भनेको थिएँ। म प्रयास गर्दैछु भन्ने कुरो भएको थियो। त्यसको 2 घन्टा पछाडि सामाजिक सञ्जालमा केही नेताहरूको तहबाट निशब्द भन्ने शब्द लेखेँ, हेरेँ। मलाई एकैचोटि किन मलाई त्यो साइकोलोजिकल्ली म त्यसो हो कि भन्ने ठाउँमा पुगेर मलाई एकजना भाइले मलाई फोन गर्नुभयो, दाइ पशुपति अङ्कलको अवस्था के छ भनेर सोध्नुभयो मलाई। मैले त्यहाँ निशब्द देख्नु र उहाँले अवस्था के छ भनेर सोध्ने कुरोले म झसङ्ग भएँ। झसङ्ग भएपछि मैले उहाँको ड्राइभर हुनुहुन्छ हाम्रो भिलाजो टङ्क चौलागाई, उहाँलाई मैले फोन गरेपछि अन्तिम अवस्थामा हुनुहुन्छ, हस्पिटल आउनुहोस् भन्नुभयो उहाँले। अब हस्पिटल निक्लिने भनेर निक्लिन खोज्दा खोज्दै मसँग यहाँ साधन कसरी जाने भनेर हामी सल्लाह गर्दै थियौँ। 5-10 मिनटभित्रै उहाँ बितिसक्नु भएको थियो। सायदै उहाँले अन्तिम अवस्था भन्दाखेरि नै लगभग त्यो 1-2 मिनटभित्र उहाँ बितिसक्नु भएको थियो। त्यो जीवनमा यस्ता क्षणहरू, दुःखका क्षणहरू एकदमै कम आउँछन्। यति पीडा भयो, अब म यसलाई यहाँभन्दा बढी व्यक्तै गर्न सक्दिनँ म।
जसरी अहिले बजारमा बाहिर हल्ला फिजिएको छ, पशुपति चाैलागाईलाई अक्सिजन आवश्यकता थियो, तर अस्पतालले अक्सिजन नचलाएर उहाँको निधन भयो, नभए उहाँको बाँच्ने सम्भावना धेरै थिए भन्ने कुरा छ। यो विषयमा केही जानकारी लिनु भएको छ कि छैन कल्याणजी तपाईँले?
होइन, हामीले त्यो बिचमा अलिअलि छलफल पनि गऱ्यौँ, परिवारसँग पनि गफ गऱ्यौँ, त्यहाँको हस्पिटल परिवारसँग पनि कतिवटा नजिक भएर हामीले जोडेर हामीले बुझ्न प्रयास गऱ्यौँ। अक्सिजन अभाव भएकै हो, हस्पिटल प्रशासनले त्यो म्यानेज गर्दा गर्दै हाम्रो दुर्भाग्य थियो। हामीले त्यो क्षति सायदै अर्को सुविधा सम्पन्न त्योभन्दा अलिक चलेका ब्रान्डेड हस्पिटल हुँदा पनि यो घटना हुन सक्थ्यो। तर हामीलाई आज चाहिँ अर्को हस्पिटल भएको भए यसो हुँदैन थियो कि भन्ने ठाउँमा हामी आफैले पनि हाम्रो कमजोरी भयो भन्ने ठाउँमा हामीले महसुस थोरै गरेका छौँ।
हुन्छ कल्याणजी, हाम्रो कार्यक्रम आइदिनु भयो, यहाँको विशेष भनाइ र विशेष समयको लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद।